रुपन्देहीको मर्चवार स्थित कोटैमाई गाउँपालिकामा एक किशोरीमाथि सामूहिक बलात्कार भएको घटना बाहिरिएको छ। एकजना 19 वर्षीया किशोरीले आफूमाथि सामूहिक बलात्कार भएको भन्दै तीनजना युवा विरुद्ध जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा आइतबार जबरजस्ती करणीको मुद्दा दायर गरेकी छन्। जबरजस्ती करणीको अभियोगमा प्रहरीले कोटैमाई गाउँपालिकाका प्राविधिक सहायक पदमा कार्यरत मनोहर चौधरी, उद्यम विकास सहजकर्ता मुकेश चौधरी र स्थानीय बन्टी भनिने शैलेश पाण्डेलाई स्थानीयको सहयोगमा शनिबार पक्राउ गरेको छ। मुकेश मर्चवार अनलाइनमा काम गर्ने सञ्चारकर्मी समेत हुन्। आइतबार जिल्ला प्रहरी कार्यालय रूपन्देहीको परिसरमा मर्चवारका सयौं संख्यामा स्थानीयहरू उपस्थित भई दोषीलाई कडाभन्दा कडा कारबाही गर्न माग गरेका छन्। सयौंको संख्यामा मर्चवारबाट भैरुवा आएका स्थानीयहरूको भिडमा भेटिएका पीडितका ठुलो बुबाका अनुसार पीडितले सामाजिक प्रतिष्ठा कायम गर्नको लागि आफूसँग भएको घटना नखुलाएको बताउँदै दोषीलाई कारबाही हुनुपर्ने माग राखेका छन्।
उसलाई लगेर गाउँको बाहिर लगेर छोडिदियो। अनि के भयो भने रुन कराउन अब थालेपछि गाउँमा यस्तो अनम्यारिड मान्छे हामी अलि समाजमा जान्ने ठान्ने मान्छे भएपछि पछि बिहे गर्न पनि अप्ठ्यारो पर्छ, केही पर्छ। अब मलाई पछि अब थाहा भयो सो कुरा। अनि थाहा भएपछि एक्कासी अब त्यो मान्छे नछोपिकन केही तथ्य नबुझिकन जाहेरी लिन जाँदा पनि भएन। त्यही भएर हजुर अब जुन समय ढिलो भयो त्यही कारण भएको हो। हिजो एक्कासी यिनीहरू फेरि त्यही घरमा गएपछि अब गाउँका मान्छे यही केटा हो आयो भनेर छोपेर अब त्यो समाते। अनि त्यो केटा मुकेश चौधरीले अरू साथीलाई अब कुट्न थालेपछि नाम लियो आफै, अनि उनीहरूलाई पनि बोलायो कि यो ठाउँमा जानु छ, आउनुहोस्, मजासँगै बस्नु छ, के के गर्नु छ, उसले बोलायो। अनि सबैलाई हामी समातेर म आफै इन्सपेक्टर साहबलाई त्यो घिमिरेजीलाई मजगाउँको इन्सपेक्टर साहबलाई आफै कल गरेँ, किनभने अब मान्छेहरू कुट्दै थिए, अब ज्यान गएको भए अलि अप्ठ्यारो पर्थ्यो, त्यही भएर म आफै सहयोग गरेँ।
यसैगरी स्थानीय ज्ञानेश्वर उपाध्यायले गाउँपालिकाका कर्मचारी मनोहर र मुकेशले ललाइ फकाई गरी किशोरीमाथि जबरजस्ती करणी गरेको बताए।
विशेष आज यो रूपन्देहीमा जुन अहिले सामूहिक बलात्कारको घटनाको चाहिँ घटना बाहिरिएको छ, यो एकदम दुखद घटना हो। किनभने विशेष हेर्नुपर्दा तपाईँको कसैको छोरी चेलीमाथि चाहिँ यो तरिकाको अपराध गर्नु एकदम जघन्य अपराध हो र यो अक्षम्य छ। विशेष मैले भन्नुपर्दा हामी पनि फिल्डमा काम गर्दाखेरि भोलिको दिनमा कसैले पनि आफ्नो छोरी चेलीलाई यहाँ तालिममा जानुस् अथवा यो कार्यक्रममा जानुस् अथवा कोहीसँग जानुस् भन्ने त्यो वातावरण रहेन। यसको लागि चाहिँ विशेष हामी सबैले आफ्नो ठाउँबाट आफ्नो गाउँबाट उठ्नुपर्छ र यस्तालाई दोषीलाई चाहिँ कारवाही हुनुपर्छ, पीडित जो हो उसलाई चाहिँ उसले न्याय पाउनुपर्छ भन्ने मेरो विशेष मूल्य मान्यता हो।
स्थानीय चन्द्रभान यादवले विगतमा पनि उनीहरूले विभिन्न प्रलोभनमा पारी महिलाहरूलाई शारीरिक रूपमा प्रयोग गर्दै आएको आरोप लगाए।
यिनीहरू धेरै घटना अरू पहिला घटाएछन्। अरू पीडितले यस्तो गरेछन् कि मेरो इज्जत जाला, कहाँ कसैलाई भने छैन। तर यिनी त आफ्नो आफ्नो बहिनीको जीवन जस्तै थोमा राखेर त भन्नुभयो नि, यो त पनि एउटा धर्मै गर्यो। यो पनि डराउँदै थियो, यसलाई यति धम्काइदिए थिए कि यसलाई बोल्नै अप्ठ्यारो थियो। हामी सोद्धाखेरि यसले भन्यो मेरो भाइलाई यिनीहरू काटेर फाल्छ, मेरो एउटै भाइ छ, काट्छन् मार्छन्, मेरो बुवालाई मार्ने भनेछन्। त्यो यत्न डराएको थियो। मैले भने कि डर नमान्नुहोस्, हामीहरू तपाईँको साथमा छौँ, किन डर मान्नु हुन्छ।
घटना भदौ 5 गतेको हो। उक्त दिन करिब 5 बजेको समयमा स्थानीय मुकेश चौधरीले कृषि तालिमका लागि भनेर ती किशोरीलाई घरमै पुगेर बाइकमा बसाली बनगाईसम्म पुर्याएका थिए। बनगाईबाट बन्टीले ती किशोरीलाई आफ्नो बाइकमा बसालेर लुम्बिनीको एक होटेलमा गई बास बसेका थिए। कृषिको तालिम भनेर ती युवाहरूले पीडित किशोरीलाई लुम्बिनीको होटेलमा राखी सामूहिक बलात्कार गरेको बुझिएको छ। अर्को दिन बिहानै युवाहरूले मर्यादापुरको घरमा ल्याई छाडिदिएका थिए। पछि उनी बिरामी भएपछि परिवारलाई सबै कुरा खोलेकी थिइन्। त्यसपछि परिवारले भारत गएका मुकेशलाई पर्खिँदा ढिलाइ भएको थियो। मुकेश भारतबाट फर्केको थाहा पाएपछि घरमै बोलाई सोधपुछ गर्दा आफूहरूले बलात्कार नगरी साथीहरूले गरेको आरोप लगाएका छन्। त्यसपछि स्थानीयहरूले प्रहरीलाई खबर गरी शनिबार ती युवाहरूलाई पक्राउ गरी बुझाएका हुन्।
भदौ 15 गते जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा जबरजस्ती करणी सम्बन्धी उजुरी दर्ता भएपछि अभियुक्त 3 जनालाई नियन्त्रणमा लिई अनुसन्धानको प्रक्रिया अघि बढाइएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक मनोहर भट्टले बताए।
हामी कहाँ हिजो यो भदौ 15 गतेको दिन एउटा जाहेरी आएको छ। जबरजस्ती करणीको केसमा जाहेरी आएको छ। पीडित स्वयं आफै आफ्नो आफन्तहरूसित आएर केही व्यक्तिहरू दुई तिनजनाको नाम उल्लेख गरेर, तिनजनाको नाम उल्लेख गरेर जबरजस्ती करणी भएको जाहेरी उहाँले दिनुभएको छ र त्यसपछि हामीले तत्कालै प्रारम्भिक अनुसन्धान कार्य सुरु गरिसकेका छौँ र त्यो घटनामा जुन उजुरीमा उल्लेख भएका व्यक्तिहरू तिनैजना पक्राउ परेर आवश्यक अनुसन्धान कार्य सुरु भएको छ र आज मात्रै उहाँहरूलाई थप अनुसन्धान कार्यको लागि म्याद पाउन जिल्ला अदालत रूपन्देही, सम्मानित जिल्ला अदालत रूपन्देहीमा हामीले पेश गरेका छौँ र यस सम्बन्धमा थप अनुसन्धानपछि अनुदानको प्रक्रियामा रहेको कुरा जानकारी गराउन चाहन्छु।
जिल्ला प्रहरी कार्यालय रूपन्देहीले अभियुक्त 3 जनालाई नै आइतबार जिल्ला अदालत रूपन्देहीबाट 7 दिनको थप अनुसन्धानको लागि म्याद थप गरेको छ। उक्त घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालयमा समेत ज्ञापन पत्र बुझाइएको छ। समता टेलिभिजनको लागि एलिना आचार्य र प्रतीक पौडेलको रिपोर्ट।